तान्न है, म पनि हेरौँ न डाइनोसर। अनि सम्धिजीले यता मसाज गर्दै हुनुहुन्छ। पहिला त्यो माइडिनमा जाने सम्धि, यो खोलौँ भने। हेलो welcome back guys, होइन फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि आज पनि छुट्टी हो, आज चाहिँ म अब माइडिन जान लाग्यो। यसो अब के अरे त्यहाँतिर यो चाबी एक्स्ट्रा छैन हाम्रो होइन, अनि एक्स्ट्रा चाबी पनि मैले बनाउनु पर्ने हुन्छ, किनभने म सधैँ निस्किनु पर्ने हुन्छ नि त, अनि बाहिर बाहिर, अनि त्यही भएर यसो अब एक्स्ट्रा चाबी भएन भने त रुममा बस्ने मान्छेलाई पनि चाहियो। अनि त्यसपछि अब के अरे त्यही भएर चाहिँ बनाउनु लाग्यो। अनि टक्क माइडिन जाने, अब के अरे त्यहाँ मसाज गर्ने मेसिन पनि छ, अनि टक्क मसाज पनि गर्ने, अनि त्यसपछि फर्किने रुममा। सम्धि चाहिँ उता हुनुहुन्छ, अनि सम्धि र म जान लाग्यो। यसो म चाहिँ यता छु। डाइनोसर खोइ खोइ,
यता गएपछि यार,
म पनि हेरौँ न डाइनोसर।
यहाँ पनि गइसक्यो नि।
ए त्यो के अरे रामदान भएर होला है, यता लाइट के त्यो ऊ चलेको,
यहाँ लाइट पनि क्यामेरा चाहिँ
जो गए पनि हुन्छ, यस्तो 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 लाइट हेरिराख्नु पर्दैन।
सब लाइट फेरि हो कि
सवारी फ्री। ए हो, हामी चाहिँ यता माइडिनतिर अब मसाज पनि गर्नु पऱ्यो कि कसो सम्झ। अनि हरिबै मजा आउँछ कि, काम गऱ्यो गऱ्यो गऱ्यो, अब के अरे छुट्टीको दिन यसो मसाज गर्दाखेरि चाहिँ छुट्टै फिल हुन्छ कि, मतलब अब के अरे हामी छुट्टी नबसेको पनि धेरै भयो नि त, अनि ज्यान चाहिँ पुरै गलिरहेछ होइन, अनि त्यही भएर पनि मसाज गर्नु पऱ्यो हल्का होइन, 2-3 रुपियाँको, 3-4 रुपियाँको, 5-6 रुपियाँको, अब 15-20 मिनट जति। कति रे सन्धि, 5 रुपियाँको कति, 15 मिनट होइन 16 मिनट।
16 मिनट
ल ठिक छ, अब यस्तै गरौँ न।
हो।
ए हो छिर्नुपर्ने चाहिँ
केटाकेटी तलबाट खोल्दै रहेछ,
सम्धि।
तलबाट खोल्दै रहेछ।
ए ए ए योसँग फोटो खिच्ने सम्धि। यहाँ आउँदाखेरि त्यो चिसो हावा आउने रहेछ क्या, पुरै खतरा मजा आउँछ। मान्छे त पुरै प्याक छ, रामदान चलेर है गाह्रो छ। मान्छे त कति धेरै रहेछ है, कसम। यता अहिले रामदान चलेको छ, अनि त्यही भएर मान्छे धेरै आउँछ कि। अनि 1-2 दिनपछि यो मार्केट बन्द हुन्छ कि, किनभने रामदानमा खोल्दैन नि त, अनि त्यही भएर सपिङ गर्ने मान्छेहरू चाहिँ टन्नै आउने रहेछ फेरि। अब हामी चाहिँ यता मसाज गर्ने एउटा मेसिन छ, 2-3वटा मेसिन छ, अनि त्यहाँ चाहिँ मसाज गर्नुपर्ने हुन्छ। खाली छ सम्धि, खाली रहेछ एउटा।
बाजेले गर्ने
यहाँ एउटा छ त खाली,
तपाईँ गर्ने कि म गर्ने?
तपाईँ गर्नु न पहिला, म अनि भिडियो गर्छु।
5 रुपियाँ त छँदै छैन नि यार मसँग यार,
5को मसँग छ कि हेर्छु, खोइ हेर्छु,
दुईवटा छ एउटा। तपाईँलाई पनि त खुल्ला, म त मसँग त एकदम छैन
म भयो भने 2 रुपियाँको गर्छु नि त त्यसो भए।
न त मैले पनि 2 रुपियाँ गर्छ नि।
कसरी यसरी हो?
छिराउनु त छिर्छ कि जान्नु
ए म त बल छिराइदिन्छु नि फेरि। खाएन त मामफुली, तान्न है,
खान्छ खान्छ तान्दैन त यहाँ।
तान्छु क्या। आए
यस्तो घोप्टा हाल्नु पर्ने रहेछ कि
अनि तपाईँको मैले गर्दाखेरि मात्र छिर्छ क्या सम्धि, तपाईँको त चल्यो।
हालेर चाहिँ हो चल्यो सुरु।
यो चाहिँ माइडिन हो होइन, अब सपिङ गर्नु चाहिँ प्रायः जस्तो यहीँ आउँछ कि हामी चाहिँ। अनि त्यही त आज चाहिँ मान्छेहरू टन्नै छ यार, यहाँ मान्छे त हुन्छ टन्नै होइन, तर आज जस्तो चाहिँ पहिला भएको थिएन। मतलब के अरे अहिले राया चलिरहेको छ नि त, राया मतलब अब रामदान चलिरहेको छ नि त, अब त्यही भएर पनि मान्छेहरू सपिङ गर्नलाई आउँछ कि टन्नै मान्छेहरू। अनि तरुनी तरुनी केटीहरू आउँछ कि फेरि कि यस्तो हुँदाखेरि त फेरि घरको बुढीले मार्छ मलाई, कडा एकदम कडा छ कि बुढी चाहिँ। अनि सम्धिजी चाहिँ यता मसाज गर्दै हुनुहुन्छ, त्यो रमाइलो भएर होला सम्धिलाई होइन। अब चाहिँ हामी चाहिँ मसाज ससाज गरेर चाहिँ अब के अरे तलको फ्लोरमा चाहिँ चाबी बनाउनु जानु पर्ने हुन्छ। म बस्छु ल, टक्क अब मेरो पालो आयो। यसरी होइन कमा भने जस्तै छु। ढाडमा उ गऱ्यो, यत्तिको चाहिँ हुनुपर्छ है।
बाजे मजाले निदा छ यार। यस्तो घुमाएर देखाइदिन्छु ल साथीहरू।
खुट्टामा समात्यो बवाल, खुट्टामा समात्यो।
कसरी ठुल्ठुलो गर्दो रहेछ यार
सानो सानो छैन,
होइन? त्यो त धेरै भइहाल्छ नि।
यो पनि हो सानो। हो चाहिँ चाबी बनाउनु लागेको, सानो पनि यहाँ छ। घरमा बुढी छ हेरौँ भने।
हेर्न मात्रै के भन्न।
यस गाइज यस, अब फाइनली हामीले चाहिँ यता सामान लिएर पनि आइसक्यो होइन। अनि रुममा जाने अब चाहिँ, अनि खाना पकाएर टक्क लाएर खाने, अनि त्यसपछि प्लान के हुन्छ भनिहाल्छु म। त्यही त केटा हो, म चाहिँ माइडिन गएर चाहिँ ऊहरू गोलभेडाहरू ल्यायो, अनि त्यसपछि अब के अरे रेडबुलहरू पनि ल्यायो होइन। अनि सबै सामान ल्यायो, अनि त्यसपछि रुममा आयो। म रुममा आएर अब खानासाना पकाएर चाहिँ खायो होइन। खानासाना पकाएर खाएर चाहिँ अनि के अरे 2 घन्टा जति चाहिँ सुत्यो होला म होइन। अनि सुतेर चाहिँ भर्खर बाहिर निस्केको। अब फेरि अब उतातिर गएर अब के अरे रेडबुल खानुपर्ने हुन्छ, किनभने चिसो गर्मी गर्मी भइरहेछ होइन। अनि त्यही भएर चाहिँ रेडबुल किनेर खाने भनेर चाहिँ बाहिर निस्केको। अनि अब चाबी साबी बनाएर आएको नि त अघि। अनि अहिले त जहाँ पनि निस्किन पाउँछ कि, मतलब अब अघि त खै अब के अरे ऊ हुनुपर्ने थियो कि, रुममा चाहिँ एउटा मान्छे हुनैपर्ने थियो कि, अनि बाहिर निस्किन पाउँदैन थियो। मतलब अब के अरे आफूले भन्ने टाइममा निस्किन पाउँदैन थियो कि। अब के अरे यस्तै हो, अब चाहिँ पाउँछ। मैले पर्सनल अब चाबी पनि बनाइसकेँ होइन, अघि तपाईँहरूले देखिसक्नु भयो होला। अब अहिले चाहिँ म यतातिर आएको अब चिसो खानलाई। बवाल छ नि मौसम त, गर्मी गर्मी छ होइन। मैले चाहिँ रेडबुलको फ्लेभर भएको थियो ऊ किनेँ होइन, खराब भयो। त्यही हो, त्यही हो गाइस, फाइनली मैले ल्याइसकेँ होइन। अनि म चाहिँ यहाँबाट अब के अरे उता पानी लिन जानुपर्ने हुन्छ। मैले जार पनि तल ल्याएर राखेको छु होइन, अनि हाम्रो रुमभन्दा तल ल्याएर राखेको छु कि। अनि म चाहिँ यहीँबाट पानी पनि लिन जान्छु होइन। अनि यो चाहिँ लगभग ढोकामा राखेर जानु पर्ला। अनि त्यही हो। अनि त्यसपछि पानी ल्याइसकेपछि अनि माथि लानु पर्ला सबै। मैले अस्ति नै है किने होइन, अनि के अरे तरकारी भनेर किनेको, चिकन मात्र दियो कि, त्यही पनि अलिकति फ्राई गरेको चिकन मात्र होइन, यहीँ किनेको मैले। अनि बवाल छ बवाल त होइन।
यहाँ चाहिँ मोबाइल सोधेको मैले यो आइफोन किन्नुभन्दा अगाडि होइन, अनि के अरे अलिकति महँगो भने के, अनि त्यही भएर किनेन, अनि पछि चाहिँ किनेको होइन मैले। त्यही हो, अलि रुममा पुग्नलाई चाहिँ एकछिन टाइम लाग्छ होइन, 2 मिनट जति लाग्छ होला। अब म जान लाग्यो रुममा, जान लाग्यो भन्नाले अब जाँदै हो होइन। यहाँ चाहिँ एटिएम छ कि फेरि, अनि इस्लामिक ब्याङ्कको चाहिँ एटिएम छ। अनि यहीँ पैसा लिन, पैसा पनि त्यो उ गर्न आउँछु म बेला बेला, पैसा निकाल्न आउँछु स्यालेरी आउने बेला होइन। अनि निकाल्ने बित्तिकै सकिन्छ फेरि पैसा पनि है, गाह्रो छ यार। पैसा देख्न मात्र, ए के अरे पैसा आफ्नो हातमा हुनु मात्र पर्छ कि, एकैचोटि सकिन्छ कि मेरो। के के किन्ने, के के किन्ने, के के किन्ने होइन। अब के अरे पैसा निकाल्ने बित्तिकै फेरि घरमा पनि पठाउनुपर्छ, घरमा मतलब अब आफ्नै एकाउन्टमा पठाउनुपर्छ होइन। अनि आफ्नै एकाउन्टबाट कहाँ जान्छ जान्छ यार पैसा त यार, पैसा मात्र हुनुपर्छ क्या। जिन्दगीमा पैसा भनेको एक यस्तो चिज रहेछ होइन, जुन अब जति भए पनि नपुग्ने के। मेरो चाहिँ हात चाहिँ पुरै चिसो भइसक्यो यहाँ चाहिँ, किनभने अब मैले भर्खरै फ्रिजबाट निकालेर आएको नि त, अनि त्यही भएर चिसो भइरहेछ। अनि मैले चाहिँ ढोकामा राखेर टक्क लगाएर जानुपर्ने हुन्छ। अनि पर हो मेरो रुम चाहिँ। अनि अब चाहिँ मैले जार पनि त्यहीँ तल राखेको थिएँ, अब खोइ जार त छैन होला यार, मैले त देखेन त यार, कहाँ पुग्यो होला हावाले। अब रहेछ है रहेछ, मैले यसरी अड्काएर राखेँ नि जार चाहिँ होइन, नत्र हावाले उडाउनु रहेछ कि। अनि यहाँ राखेर चाहिँ अब म जानुपर्ने हुन्छ, यहाँभित्र छिराउँछु पहिला, अनि त्यसपछि चाहिँ जाने हो म। अहिले खाना बनाउनलाई पानी छैन रहेछ कि, पानी छैन मतलब अब सकेछ होइन। अनि सकेपछि त अब लिन जानु पऱ्यो। अब रुममा आउँछ पानी, आउँछ पानी, आउनु त आउँछ, तर पनि त्यो खाने पानी होइन कि, अब के अरे लुगा धुने, अनि त्यसपछि के अरे भाँडासाँडा माझ्ने, अब त्यस्तै पानी मात्र आउँछ क्या, अनि खाने पानी आउँदैन। त्यही भएर चाहिँ खाने पानी चाहिँ यसरी लिन जानुपर्छ। के गर्नु होइन, गाह्रो छ, अब लिन जानु परिहाल्यो नि, अब यत्तिको त गर्नु पऱ्यो होइन। किनभने खाने पानी खान पनि मिल्छ भन्छ, तर हामी खाँदैन के। अब के अरे अब के हो के हो, पानी कहाँबाट आएको हो त्यो थाहा नभइकन खाना पनि हुँदैन। म चाहिँ टक्क लाएर अब पुग्न लाग्यो। अब ऊ यहीँ निकाल्ने हो क्या पानी चाहिँ। मैले चाहिँ अब के अरे पहिला सुरुमा चाहिँ कोइन निकालौँ होइन, कोइन निकाल्नु पर्ने हुन्छ। मैले कति 40 सेन्ट भए पुग्छ होला लगभग, 20 सेन्ट, 20 सेन्ट भयो। ओके, अर्को कहाँ लुकेर बसिएको छ मासला। टक्क यसरी खोलौँ, टक्क यसरी राखौँ पहिला सुरुमा, अनि त्यसपछि चाहिँ कोइन हालौँ न होइन। कति भयो अब यस्तो टक्क हिँडेपछि आइहाल्यो पानी। यस गाइस, पानी भर्यो है, पानी भरेर पनि मैले बोकिसक्यो। अब बोकेर चाहिँ रुमतिर जानुपर्ने हुन्छ हामी चाहिँ होइन। अब त्यही हो, अब रुममा गएर चाहिँ टक्क लगाएर सुत्नुपर्छ यार अब चाहिँ, किनभने अब फेरि सुत्नुपर्छ कि। हिजो म खासै सुतेन कि, किनभने अब रातभरि मोबाइल हेरेर बस्यो होइन, अनि निद्रै लागेन। अनि अहिले चाहिँ सुत्नुपर्छ यार। अघि पनि 2 घन्टा जति सुत्यो होइन, अब फेरि पनि सुत्नुपर्छ। महाकसम कस्तो भइसक्यो आँखा हेर्नु त होइन, महाकसम यस्तो गाह्रो हुन्छ कि गाह्रो हुन्छ। झन् काम हुँदाखेरि त लास्टै गाह्रो हुन्छ भने ल कामबाट आएर अब एकछिन त मोबाइल हेर्नु परिहाल्यो होइन। अनि एकछिन मोबाइल हेर्दाखेरि अब 12-1 बजिहाल्ने, 12-1 बजी सुतेर अनि फेरि अब बिहानै उठ्नुपर्छ नि त। बिहान अब 5:30 बजी उठ्नुपर्छ। खानासाना बनाउँदाखेरि के के गर्दाखेरि अब के अरे टाइमै मिल्दैन कि हाम्रो। अनि के अरे खानासाना बनायो, अब टक्क लाग्यो, अब रेडी हुँदाखेरि अब के अरे ड्युटी जाने बेला हुन्छ। अब ड्युटी जाने बेलामा अब के अरे मोबाइल चलाएर हुँदैन होइन, अब राति हो चलाउने। त्यही भएर चाहिँ म 12-1 बजे अनि 1:30 त बजिहाल्छ कि म सुत्दाखेरि। अनि बिहान उठ्दाखेरि लास्टै गाह्रो हुन्छ, अनि आँखा त रातो रातो हुन्छ कि फेरि। अब के हो भने त गाह्रो छ, ड्युटी जानु पऱ्यो, पैसा कमाउनु पऱ्यो भनेर चाहिँ यसो अब त्यही हो, अब गाह्रो छ नि यार। अनि छुट्टीको बेला चाहिँ नसुतेर के गर्ने त होइन, अब छुट्टीको बेला सुत्नुपर्छ, त्यही हो। अनि भरे भेटौँला कि कहिले भेटौँला, अब के अरे म रुम आइपुगिसकेँ होइन, अब त्यही हो, रुम जान्छु, अब सुत्छु, अब टक्क लगाएर अब त्यसपछि के गर्छु भनेर चाहिँ तपाईँहरूले थाहा हुन्छ है।
सो त्यही हो गाइस, अघि चाहिँ म रुममा आयो, अनि रुममा आएर टक्क लगाएर 2-3 घन्टा सुतेँ होइन। अनि 2-3 घन्टा सुतेर चाहिँ अब के अरे म लगभग खाना बनाउनलाई तयारी गऱ्यो। अनि तयारी गरेर चाहिँ अब बनाउनु चाहिँ बाँकी छ। अब के अरे अब भ्लग इन्ड गर्नलाई चाहिँ आएको म यता होइन, टक्क हावा खानलाई पनि होइन। अनि हावा खाएर चाहिँ टक्क भ्लग इन्ड गर्छु भनेर चाहिँ यसो बाहिर निस्केको होइन। चिसो चिसो मौसम छ, अनि किनभने अब दिनमा चाहिँ एकदम गर्मी हुन्छ, फेरि 2-3 चोटि ननुहाइकन हुँदैन होइन। अनि राति चाहिँ यसो घाम डुबेर होला, अनि चिसो चिसो हुन्छ। अनि त्यही अनि रुममा भन्दा अलिकति चिसो हुन्छ क्या, अनि बाहिर चाहिँ। अनि त्यही भएर हावा खाँदै यसो भ्लग इन्ड पनि गरौँ भनेर चाहिँ यसो निस्केको होइन। अनि आजको लागि यति नै भन्न चाहन्छु। अनि भिडियो मन पऱ्यो भने सेयर लाइक कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि त्यसपछि अब भ्लग इन्ड हुन्छ है त।